बाँच्यो यस्ता जामा खुट्टा के गर्नु, म पखेटा ल्याउनिहाल्छु।
दायित्व त हो, तर अब हाम्रो सरकारको अवस्था हामीले देखि नै हालेको छौँ होइन। अब पटक पटक बजेट माग्दा पनि अहिले आइरहेको छैन, उल्टै अक्तियारले चाहिँ सरलाई अब मुद्दा लगाइरहनु भएको छ, श्रमदान किन गरिस भनेर त्यो हामीले देखिरहेका छौँ नि। मेयर साहबले मात्रै होइन, धरानको प्रत्येक घरबाट त्यस्तो खाली गाग्रा निस्किनुपर्छ क्या, किनभने त्यो मेयर साहबलाई मात्रै चाहिएर चाहिँ उहाँले त्यो गर्नुभएको होइन, भेट त भएन होइन। तर प्रत्येक मैले सुने होइन, अब के अरे बिपीमा उहाँ आउनु हुँदाखेरि पनि होइन, डेन्टल गेटबाट चाहिँ सित्त छिरेर भित्र छिर्नु भयो अरे खाली गाग्रो राख्दाखेरि होइन।
हो। हो।
अब त्यो गर्नु भनेको त उहाँ भाइको भाइ गर्नु हो नि त।
हो।
अब एउटा मेयरसँग डराउने मन्त्री कस्तो होला? सबैले साथ सपोर्ट दिने भए यो धरानी जनताले नै सक्छ, मलाई चाहिँ सम्भव लाग्छ। तर किन धरानमा पनि अब एउटा स्वतन्त्रबाट भनेको मेयर मात्रै हुनुहुन्छ नि त, हरेक 20वटा वडामा चाहिँ पार्टीगत रूपमा हुनुहुन्छ नि त। तर पार्टीले त के अरे सपोर्ट गरेको छैन नि त।
हो।
त्यो पार्टीले सपोर्ट नगरेको कारणले चाहिँ असम्भव पनि भएको हो नि त।
हो।
बिस्तारै अब पार्टीले पनि सहयोग गरेर आएर साथ सपोर्ट दिनुभएको भए त्यो कुरा सम्भव छ होइन। तर अब भोलिको दिनमा दीर्घकालीन योजना त्यही अहिलेसम्म जति गर्ने मेयर साहबले त जति बलले पुगेको भ्याएको होइन, दिमागले पुगेको गर्दै हुनुहुन्छ नि त, श्रमदानबाटै गरिरहेको छ।
हो।
त्यही भएर अब केही मात्रामा त अब सरकारले पनि हेर्नुपर्ने त हो नि त, सरकारको पनि दायित्व हो, स्थानीय सरकारको मात्रै होइन। हाम्रो मूल सरकार त छ नि त, प्रदेश सरकार छ, उता माथि स्थानीय सरकारदेखि माथि माथि त छ नि त। त्यो भएको कारणले उहाँहरूले पनि हेर्नुपर्ने उहाँहरूको दायित्व हो, उहाँहरूले नि पुरा गर्नुभयो भने चाहिँ अझ त्यसमा बेटर चाहिँ होला भनेर भन्न चाहन्छु म चाहिँ।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, हाम्रो पाइप तान्ने काम चाहिँ लगातार सुरु भइसकेको छ। ल अहिले चाहिँ हाम्रो कोकाहाटुको लागि हाम्रो पाइप तान्ने श्रम चाहिँ सुरु भइसक्यो। हाम्रो श्रमदाताहरूले पाइप तान्नु थालिसक्नु भएको छ।
अनुमान गर्न सक्दिनँ, सायद यस्तै भिड यस्तै एकता भने चाहिँ सायद छिटै होला, यस्तै मान्छेले सघाउने सपोर्ट गर्ने हो भने चाहिँ छिटै हुन्छ। तर अब अहिले नै भनेर चाहिँ म भन्न सक्दिनँ होइन, किनभने मलाई पनि अनुभव छैन, पहिलोको काममा पनि म आइनँ नि त।
हो।
त्यही भएर म सायद पहिला अनुभव भएको भए चाहिँ म अहिले भन्न सक्थेँ, तर त्यो भएको कारणले चाहिँ
हो। हो।
बाँच्यो यस्ता जामा खुट्टा के गर्नु, म पखेटा ल्याउनिहाल्छु।
के हुँदो रहेछ श्रमदान गर्दा चाहिँ के हुँदो रहेछ?
हजुर
यो विकास हो या अथवा के हो? यो के तपाईँको विचारमा कस्तो लाग्छ?
श्रमदान गरेर यो चाहिँ एउटा पानी खाने विकास नै हो होइन।
थोरैमा 5 जना 6 जना हुनुपर्छ।
मान्छेलाई बाँच्नका लागि सबैभन्दा अति आवश्यक पानी होइन। पानी हरेक चिजमा हामीलाई चाहिन्छ बाँच्नका लागि मात्रै न, बाँच्नका लागि सबैभन्दा इम्पोर्टेन्ट जति अक्सिजन हामीलाई आवश्यक छ त्यति नै हामीलाई पानी पनि आवश्यक छ। अनि यो पानी चाहिँ पानी खाने एउटा यो विकास नै हो भन्न सकिन्छ।
जस्तै यो त सरकार, नेपाल सरकारको दायित्व होइन र जनतालाई पानी खुवाउनु। तर
दायित्व त हो, तर अब हाम्रो सरकारको अवस्था हामीले देखि नै हालेको छौँ होइन। अब पटक पटक बजेट माग्दा पनि अहिले आइरहेको छैन, उल्टै अक्तियारले चाहिँ सरलाई अब मुद्दा लगाइरहनु भएको छ, श्रमदान किन गरिस भनेर त्यो हामीले देखिरहेका छौँ नि त होइन। अब सरकार त्यस्ता त छन् सरकार, अब के भन्ने होइन, त्यस्ता सरकारको दायित्व भए तापनि अब हामीले त्यो सरकारलाई चाहिँ के भन्ने क्या, अब सरकारबाट हामीले आश गर्ने कुरै भएन नि यो त।
भनेपछि भर्खरै हिजो अस्ति खाली गाग्री लिएर जानुभयो मेयर साहब होइन, धरानी जनताहरूको समस्या लिएर जानुभयो, तर मन्त्रीले भेट गर्नु भएन क्या, मन्त्रीसँग भेट भएन, भेट दिनु भएन।
हजुर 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 मन्त्रीसँग हजुर दिनु भएन।
हजुर, कस्तो लाग्छ यो चाहिँ? अब धरानी जनता, धरान कि अरू फाल्टै देश हो कि?
म त के भन्छु भने यो विषयमा त हाम्रो मेयर साहबले मात्रै होइन, धरानको प्रत्येक घरबाट त्यस्तो खाली गाग्रा निस्किनुपर्छ क्या, किनभने त्यो मेयर साहबलाई मात्रै चाहिएर चाहिँ उहाँले त्यो गर्नुभएको होइन, भेट त भएन होइन। तर प्रत्येक मैले सुने होइन, अब के अरे बिपीमा उहाँ आउनु हुँदाखेरि पनि होइन, डेन्टल गेटबाट चाहिँ सित्त छिरेर भित्र छिर्नु भयो अरे खाली गाग्रो राख्दाखेरि होइन।
हो। हो।
अब त्यो गर्नु भनेको त उहाँ भाइको भाइ गर्नु हो नि त।
हो।
अब एउटा मेयरसँग डराउने मन्त्री कस्तो होला त होइन, फेस गर्नु पर्यो नि त त्यो त, आएर अब समस्या के हो कन्भिन्स गर्नु पर्यो होइन। अनि त्यो हो नि त। अब उहाँ सिंहदरबार जाँदा पनि गाफी बरामद गरेको कुरा हामीले देखि नै हाल्यौँ होइन, पुलिसले भित्र पनि लान दिएन, बरामद गरेको कुराहरू हामीले देख्यौँ। अनि अब धरानमा आउनुहुँदा चाहिँ अब रित्तो गाग्री नै स्वागत गर्ने क्रममा थियो, तर पनि उहाँ चाहिँ लुकी लुकी होइन डेन्टल गेटबाट छिर्नु भएछ।
हो हो
अनि त्यो भनेको त उहाँले फेस गर्नु सक्नु भएन भनेपछि हाम्रो मेयर साहबसँग चाहिँ कति धेरै त्यो के अरे अब हिम्मत छ क्या, त्यो एउटा साहस छ नि त।
हो
त्यो चाहिँ अब उहाँले उहाँको लागि मात्रै गर्नुभएको होइन, यो त धरानको लागि, धरानको जनताको लागि गर्नुभएको। अनि यस्तै खाली गाग्रीको सुरुवात चाहिँ हुनुपर्छ। अब मेयर साहबले सुरुवात गर्नुभएको छ, हामी प्रत्येक धरानेको घरबाट चाहिँ निस्किनुपर्छ भन्छ क्या म चाहिँ।
हो हो। तर सम्भव होला त यो सधैँको लागि यो जुन कोकाहादेखि पानी आउँदैछ होइन, ल्याइँदैछ श्रमदानबाट, के सम्भव होला त सधैँको लागि धराने जनता काकाकुल भएको अवस्थामा समाधान यही होला त?
हजुर, सबैले साथ, हजुर सबैले साथ सपोर्ट दिने भए यो धराने जनताले नै सक्छ, मलाई चाहिँ सम्भव लाग्छ। तर किन धरानमा पनि अब एउटा स्वतन्त्रबाट भनेको मेयर मात्रै हुनुहुन्छ नि त, हरेक 20वटा वडामा चाहिँ पार्टीगत रूपमा हुनुहुन्छ नि त। तर पार्टीले त के अरे सपोर्ट गरेको छैन नि त।
हो
त्यो पार्टीले सपोर्ट नगरेको कारणले चाहिँ असम्भव पनि भएको हो नि त।
हो
बिस्तारै अब पार्टीले पनि सहयोग गरेर आएर साथ सपोर्ट दिनुभएको भए त्यो कुरा सम्भव छ होइन। तर अब भोलिको दिनमा दीर्घकालीन योजना त्यही अहिलेसम्म जति गर्ने मेयर साहबले त जति बलले पुगेको भ्याएको होइन, दिमागले पुगेको गर्दै हुनुहुन्छ नि त, श्रमदानबाटै गरिरहेको छ।
हो
त्यही भएर अब केही मात्रामा त अब सरकारले पनि हेर्नुपर्ने त हो नि त, सरकारको पनि दायित्व हो, स्थानीय सरकारको मात्रै होइन। हाम्रो मूल सरकार त छ नि त, प्रदेश सरकार छ, उता माथि स्थानीय सरकारदेखि माथि माथि त छ नि त। त्यो भएको कारणले उहाँहरूले पनि हेर्नुपर्ने उहाँहरूको दायित्व हो, उहाँहरूले नि पुरा गर्नुभयो भने चाहिँ अझ त्यसमा बेटर चाहिँ होला भनेर भन्न चाहन्छु म चाहिँ।
पाइप त ब्याक हुँदैछ त नि,
बिक्री नै भएन हजुर हाम्रो पाइप।
ब्याक पो भयो त पाइप त।
के गर्नुपर्ने हो जानकारी कसले दिनुपर्ने, मलाई दिनु त, म अनि पाइप पठाउँछु है। एकछिन पर्खिनुहोस्, तपाईँहरू लहर तपाईँ नाच्नुहोस् त, म गीत गाइदिन्छु।
पानी रहेछ यहाँ त, पानी रहेछ नि त यता त।
अरे यहाँ छु त।
र तपाईँहरूले देखिरहनु भएको छ हाम्रो श्रमदाताहरूले चाहिँ पाइप तानिरहनु भएको छ।
यहाँ धेरै पर्दैन, पाँचजना लाउँदा पनि हुन्छ दाजु, पाँचजना नलाउने मान्छे।
अब यो चाहिँ गर्दै जाउँ, कति लाग्छ समय चाहिँ, पहिलो जस्तो छिटो हुने हो कि ढिलो हुने हो अब हेरौँ।
हुन्छ।
हस्।
ल मेरोमा 7 जना।
दिदी आउनु ल।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, हाम्रो श्रमदाताहरू चाहिँ एकदम रमाउँदै पाइप तानिरहनु भएको छ।
आयो आयो आयो।
बल गरौँ है, बल गरौँ।
पाइप तान्नु भनेको के हो? खानेकुरा हो? पाइप तान्नु भनेको खानेकुरा हो भाइ?
ल तपाईँहरूले देखिरहनु भएको छ होला, हाम्रो श्रमदाताहरू एकदम जोसमा चाहिँ पाइप तानिरहनु भएको छ। अहिले चाहिँ हामी कोकाटुको लागि, कोकाटु प्रोजेक्टको लागि पाइप तान्ने काम भइरहेछ। हाम्रो श्रमदाताहरू एकदम जोसिलो साथमा पाइप तानिरहनु भएको छ। ल रन्क्यो, खोइ हाम्रो टिमै देख्दिनँ म। तैको बाजेहरू थियो उहाँ पर हुनुहुन्छ, उहाँ पर हुनुहुन्छ, खैनी मार्नु हुँदैछ एउटा बाजे। अँ ऊ छिटो उहाँ पर खैनी मार्नु हुँदैछ, ऊ लिएर आउनु, दुईजना ऊ आउनु हुँदैछ ऊ। ल छिटो टोली गरौँ, टोली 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 बनाऊँ बनाऊँ बनाऊँ। ल गाइस चाहिँ हामीले चाहिँ अब पहिलो लट चाहिँ हामीले पाइप पुऱ्याइसकेर आइसकेका छौँ र खाजा नास्ता पनि खायौँ र हाम्रो टोलीहरूले पनि खाइसक्नु लगतै अब फेरि हामी अर्को लट पाइपको लागि हामी टु बी कन्टिन्यू गर्नेछ। खोइ हाम्रो टोलीहरूले बाँधो, छिटो बाँध्नु थालौँ न यता माथि लिएर। ए हो सरी है, ल लु हो त्यसमा सुरु गरौँ। लु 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 लु, कस्नु आउँदैन नि त मलाई। हाम्रो टोली उहाँ बाजे उहाँ हुनुहुन्छ, ऊ ऊ उयो बाजेले यता। यो बाँध्नु चाहिँ आएन नि त, बाँध्नु कसरी हो? ए हाम्रो दाजु उहाँ हुनु त बाँधिदिनुहुन्छ अरे, उहाँलाई दिनु त, उहाँले बाँधिदिनु हुने रहेछ हो त। ल हानिदिनु हानिदिनुहोस्। अँ बिस्तारै गर्नुपर्छ, आत्तिनु हुँदैन। हो तेरी, ऊ हाम्रो उहाँ दाजुले बाँधिदिनुहुन्छ अरे। अँ ल ठिक्क ठिक्कमा बाँधौँ है, घुइहाल्नु। ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो श्रमदाताहरू कन्टिन्यू काम गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ। अहिले चाहिँ हामी कोकाटुको लागि, हामी खानेपानी कोकाटुको लागि हामी चाहिँ प्रोजेक्टमा चाहिँ पाइप तान्ने कार्यक्रम गरिरहेछौँ।
अलिक पछाडि लैजान उयो, अलिक पछाडि लैजान अझै। भयो, म यहाँ बान्छु। आन्टी आन्टी मेरो पनि बान्नु।
ए
के समात्यो हो?